नमस्कार सम्पूर्णमा। हामी होपवेल मलमा चाहिँ पुग्दै जाँदैछौँ, आउँदैछ। म चाहिँ अगाडि भिडियो गरिरहेको छु। कुन चाहिँ मन पर्यो? सबै चाहिँ पाए पनि लानुहुन्थ्यो भनिरहेछ है मेरो छोरीले। फिफ्थ फ्लोरमा छौँ। नमस्कार सम्पूर्णमा, मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी होपवेल मलतिर भिजिट गर्न गइरहेको छौँ। अहिले चाहिँ हामी होपवेल मलमा चाहिँ पुग्नै लागिसकेको छौँ। त्यहाँ चाहिँ अब अहिले पुरानो र नयाँ दुईटा भवनहरू छ। पुरानो होपवेल बिल्डिङ र नयाँ होपवेल बिल्डिङ दुइटैलाई के अरे एकै ठाउँमा चाहिँ के अरे समेटिएको छ। हामी नयाँ पुरानो दुइटै मल चाहिँ होपवेल मल हामी भिजिट गर्नेछौँ। यो अहिले हामी जाँदै गरेको चाहिँ नयाँ भर्खर तयार गरेको यो होपवेल मल हो। यस्तो प्रकारको छ। मामु र छोरी चाहिँ यहाँ जाँदैछ। पर्छ, यहाँबाट खाने हो नि त छोरी। अब हामी चाहिँ यसरी जाँदैछौँ। अब यो लिफ्ट चढेर माथि हामी जान्छौँ। यता घुम्ने ठाउँहरू पनि छ। यहाँबाट चाहिँ हामी प्रवेश गर्दैछौँ भित्र। अहिले नयाँ होपवेल मलमा चाहिँ सपिङ मल पनि छ। यताबाट जाउँ। मेरो छोरी चाहिँ उताबाट आउँदैछ, म चाहिँ अगाडि भिडियो गरिरहेको छु। हामी चाहिँ अब यो नयाँ बिल्डिङबाट चाहिँ पुरानो बिल्डिङतर्फ जाँदैछौँ। ल के हेर्ने हो? ल हेर्नुहोस् त, यो के हो? यो आइपी कलेक्सन स्टोर रहेछ है। यहाँ हेर्ने भन्दैछ मेरो छोरीले। खेलाउने कुराहरू रहेछ टन्नै। उसलाई चाहिँ यस्तोहरू मनपर्छ मेरो छोरीलाई।
कसले? कहिले? कहिले किनिदिन्छु भने?
ल टोका लोका भन्ने यो किड्सहरूको पाउने सामान रहेछ। यो के भन्छ यो गुडियाहरू। आइपी कलेक्सन स्टोर रहेछ यो चाहिँ। मेरो छोरीले अघिदेखि यो चाहिँ गुडिया हेरिराखेको छ।
स्टिच रह्यो यो कार्टुनको नाम, आफूलाई त थाहा पनि
स्ट्रिच रे।
के अरे सानो यो कार्टुनको नाम? हजुर, यहाँ क्यामेरामा हेरेर भनिदिनु।
हजुर भन्नुहोस् त के अरे?
स्टिच रे।
ए
बाबा पैसा छैन नि त धेरै किन्नु हुँदैन, एउटा मात्र
हामीसँग पैसा छैन है धेरै, थोरै थोरै मात्रै छ।
$99 हुँदैन। कुन ब्याग?
हजुर
उठो बिग वान के कहाँ राख्ने त्यो?
त्यो त बोकेर हिँड्ने खालको रहेछ नि होइन?
ब्याग हो।
के हो त्यो खोइ?
ए ब्याग रहेछ।
त्यस्तो खालको ब्याग के किन्नु हौ छ्या, छोरी राम्रो हुन्न।
यहाँ हेर्नुहोस् त, अझै हेरौँ न उता के के छ।
उता उता के के छ हेर्दै जाऊँ,
यहाँ पनि रहेछ। एकछिन न उतै सबै हेरेर किन।
अहिले भरे हेरेर सबै हेरेर आउँ। अनि
ओके, म ड्रिङ्क गर्छु।
ए यो के हो?
उसलाई त्योभन्दा यो कुन चाहिँ मन पर्यो, सबै लानु खोजिरहेको छ छोरीले हो।
लिनामको फेभरेटहरू त्यो त। यो के को कार्टुन रहेछ?
छोरीले चाहिँ सबै यो गुडियाहरू हेरेर सबै लानु पाए पनि चाहिँ हुन्थ्यो भनेर चाहिँ अब लोभ गरिराखेको छ मेरो छोरीले। त्यसो नगरिस् है हजुर।
यस्तोहरू किनेर मालाहरू बनाउन सिकाउँदा त
मम्मी यता हेर्नु न।
तपाईँलाई के के मनपर्छ? यसरी बनाउने माला बनाउने। साना
मम्मी यो हेर्नु न।
मम्मीले छोरीले आज सबै उठाउने हो।
मम्मी यता हेर्नु न।
सानाको कति धेरै चेन्ज हुन्छ, कहिले पिकाचु फेभरेट हुन्छ, कहिले कहिले सिनेमन, अनि आज चाहिँ के हो रे? स्टिच। अनि कति how many favourite हो? जस्ट वान पो हुन्छ त फेभरेट थिङ्स त। Thank you, खै thank you भन्ने सानो भन। यसको के हेर्नु भएको छ? रेड बुल हो। How do you know that? स्पोर्टको सपहरू रहेछ। म त घर नजिकै भएर पनि थाहै थिएन यहाँ स्पोर्ट ड्रेसहरू पाउँछ भनेर। यो प्लाजाभित्र पुमा रहेछ, यहाँ पुमाको ड्रेसहरू, स्पोर्ट ड्रेस, पुमाको सप रहेछ। स्पागेटी ग्रिल गरेको बिफहरू रहेछ, माछा ए ज्वेलरीहरू पनि रहेछ। यो कम्पनीको रहेछ, सोकीको। वाउ, ओ नेलको रहेछ यहाँ। हाम्रो काठमाडौँको जस्तै रहेछ। फिटनेसको ड्रेस। पापा छोरी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। क्यापहरू पनि रहेछ।
हामी यो होपवेल मलको छैटौँ तलामा छौँ। यहाँ चाहिँ टोइज आर अस सप रहेछ। यो केटाकेटीहरूको अब फेभरेट खेल्ने ठाउँहरू पनि रहेछ। मेरो छोरीले हेरिराखेको छ। हामी चाहिँ अहिले 19 फ्लोरमा आइसक्यौँ।
कहाँ टोयज लिएको छ छोरी?
हुँदैन त।
हेलो, के गर्दै हो छोरी?
उता हेर्नुहोस्,
यता हेरेपछि यो क्यामेरामा। यस,
यो कसले किनिदिनु भएको?
मामाले।
पापाले हो।
ओहो, पापा मामाले हो है?
मामाले।
ए मामाले हो, it's okay, मामाले हो नि, मामाको प्यारी छोरी हो। या
या।
अब के किनी माग्दै हुनुहुन्छ मामालाई फेरि?
ओके,
यता लाउने होइन ब्रेसलेट अनि क्रिएट गर्ने छैन।
ब्रासलेट रे।
ए यो क्रिएट गर्ने लिएर गर्ने है त।
ओके, हामी किनिहाल्यौँ।
ल यहाँ क्रिएट गरेर अनि कस्तो डर्टी हुन्छ नि यहाँ, सो मेनी डर्टी भाइरस जान्छ घरमा क्रिएट।
ल, यहाँबाट चाहिँ यस्तो खालको भ्यू देखिन्छ, रोडहरू माथि दौडिने रोड भयो। यो चाहिँ होपवेलको यो 19 फ्लोर 19 तलामा यहाँ पार्क पनि बनाएको रहेछ। यत्रो ठुलो विशाल चाहिँ के अरे भवन छ। यो चाहिँ नयाँ होपवेल हो, होपवेल सेन्टर। तर यिनीहरू पुरानो र नयाँ एक आपसमा कनेक्टेड छ। ठ्याक्कै यो रोडमै आइपुग्दो रहेछ नि त।
पापा, मम्मीले पहिला मम्मीले मलाई क्रिएट गर्नु किनिदिन्छ रे।
हो
क्रिएट गर्ने यता लाने।
हो,
पापा प्लिज मलाई
किनिदिइहाल्छ नि हौ। यहाँ चाहिँ ठ्याक्कै अब यो 19 तला आएपछि चाहिँ 19औँ तलामा चाहिँ क्यान्डी रोड भेट्दो रहेछ फेरि। यो ठ्याक्कै पर्छ।
मेरो नाकमा केही पस्यो।
के पस्यो हौ?
एउटा सानो थियो नि, सानो 1 years old थियो नि, 1 years old मेरो नाकमा 1 years old सानो बिबी आएको थियो अनि मैले यस्तो गरेँ अनि फ्लाइ अवे गयो।
हजुर, को 1 इयर्स ओल्ड हौ? हो, एहे।
यो I don't like it.
अहिले चाहिँ हामी फिफ्थ फ्लोरमा छौँ। यो चाहिँ सोफाको चाहिँ अब सप रहेछ, दोकान रहेछ। एकछिन यहाँ सोफामा चाहिँ बसेर आराम गर्दैछौँ हामी आनन्दले।
आउनु यहाँ कन माथिल्लो हेर्दैछ, माथिल्लो हेर्दैछ। ए यहाँ
के भयो छोरी?
खुट्टा चिलाएरै खानु।
ए
टायर भएरै छोरी त मिल्क खाँदैन, त्यही भएर यस्तो टायर भएको पाउडरमा भएको खानुमा।
हो, त्यही त नि, सोयाबिन मिल्क कस्तो दामी थियो, अब त्यो नखाइदिने अनि कहाँबाट हुन्छ छोरी? खानुपर्छ अब। ओके, ल सोफाहरू चाहिँ हामीले अब हेर्न सक्छौँ, विभिन्न भेराइटिजका छन्। जो ए छोरी चाहिँ यस्तो सोफा मन परेको छोरीलाई।
कति राम्रो बेड छ।
छोरीलाई अब यो बहुत मजा लागिरहेछ आज है।
पापा यता आउनुहोस् न,
पापा मम्मीको चाहिँ होलिडेमा खेल्नु जानु पाउँदा, खेल्नु पाउँदा धेरै नै खुसी लागिरहेछ।
आउनुहोस् न। मैले राम्रो यतादेखि हो।
कता हौ, पख्नु न।
मामा।
ल पर्दाहरू कस्तो दामी दामी रहेछ यहाँ। मेरो छोरीले पनि अब पर्दाहरू हेरिरहेको छ। ए बेबी त्यस्तो गर्ने होइन, चक्कर लाग्छ। दामी दामी। कति हो त्यसको? हो हो दामी दामी रहेछ। यो सपको नाम चाहिँ निटोरी जापान रे, जापानिज ब्रान्ड रहेछ है। ल अहिले चाहिँ अलिक खाली खाली रहेछ, अनि लाइनमा हतार हतार बसिसक्यो। यति प्याक छ, यस्तो प्याक छ यहाँ, यस्तो छ। केटाकेटीहरू पुरै खेलिराखेको छ। यहाँ रहेछ काउन्टर चाहिँ, यस्तो छ।
खेल्नुमा।
300 चाहिँ $65।
त्यो त हराउनु हुँदैन है फेरि। हाम्रो
उता खेलौँ न अब, उता ऊ यहाँ पर हेर सानो।
यो घुमाउने, यसले घुमाउने सानो घुमाउने। या यता फर्क सानो, यता फर्क, यता फर्किन, यता फर्किनु न। मजाको ठाउँ हो। यो विभिन्न प्रकारका खेल्ने चिजहरू रहेछ। यहाँ चाहिँ यो जाँतोको परिकल्पना गरेको रहेछ। यो अति नै के अरे राम्रो कुरा हो। अब अहिलेको बच्चाहरूलाई अब जाँतो के हो भन्ने कुरा थाहा छैन र मेरो छोरीलाई पनि थाहा छैन यो जाँतो के हो, देखेको पनि छैन बिचरा उसले। ल उहाँ ल मेरो छोरी चाहिँ अब सेफ बनेको हो। ओहो।
Hello, we hope you are having a great time at Kiztopia. 場內廣播呢個麻煩你前台。
कति धेरै आइसक्रिम बनाउनु भएको देखाउनुहोस् मामालाई।
मम्मी र छोरीले चाहिँ यहाँ, छोरी चाहिँ क्यासियर, मम्मी चाहिँ अब सामान लिएर आइसकेछ। अब कति मूल्य भयो छोरीले हिसाब गरेर अब दिनेवाला छ। अहिले चाहिँ हामी तल झरिराखेको छौँ। छोरी अझै जान चाहिँ मन गरिराखेको छैन। 4 घन्टा लगभग होपवेलमै बिताइएछ। भोलि फुपूको हो। ओहो ल, कहाँ जाने होला नि भोलि फुपू र
एउटा मात्रै।
चाहिँ के अरे छोरी कता जान्छ होला, दुःख दिन्छ धेरै। ल हामी चाहिँ बिस्तारै अब घरतिर लाग्दैछौँ। आज बेलुका चाहिँ ठिक ठिकै रहेछ, खासै गर्मी रहेन रहेछ, हावा चाहिँ अलिअलि चलिराखेको छ। अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई टाटा बाई बाई।